नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असोज महिनाको 11 गते शनिबार, सेप्टेम्बर 27 तारिक। आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै हजुरहरूले विगत दुई दिनको भिडियोमा गर्नुभएको कमेन्टहरूलाई चाहिँ म लिएर आएको छु है। अब अस्तिको भिडियोमा चाहिँ मैले हजुरको कमेन्टलाई नेक्स्ट डे चाहिँ मैले लिएर आउनेछु भनेर भनेको थिएँ। हिजोको दिनमा चाहिँ भिडियो बनाइनँ। आज चाहिँ मैले भोलि बजार खुल्दैछ, दसैँ अगाडि अब एक दिन मात्रै बजार खुल्न बाँकी छ हैन। त्यो कारणले गर्दा अब हजुरको कमेन्टलाई चाहिँ आज समावेश गरौँ भनेर यो भिडियो लिएर आएको छु। समग्रमा नेप्सेको एनालाइसिस मैले मेरो तर्फबाट गरिसकेको छु हैन। एकदमै इन्डिसिजन छ बजार यति बेला, तर मलाई लाग्छ अब लगभग बजार थोरै केही अझै पनि तल आउँछ भने अथवा भनौँ न अब यही एरियातिरबाट चाहिँ बजारमा एउटा केही सानो भए पनि बाउन्स ब्याक हैन, अब यसले हायर हाई बनाउन नसके पनि एउटा केही लोवर हाई बनाउला भन्ने आशा चाहिँ छ मेरो। त्यो हिसाबले गर्दाखेरि सर्ट टर्मको लागि केही स्टकहरू थप्न सकिन्छ र बढेको बेलामा चाहिँ आफूसँग पहिलादेखि भएको प्यानिक स्टकहरूलाई चाहिँ केही स्विङ आयो भने त्यति बेला चाहिँ सिफ्ट गर्ने, स्विच गर्ने र केही राम्रा कम्पनीहरूमा बोनस दिने क्यापासिटी भएको कम्पनीहरूमा लगानी गर्ने बेला हो भन्ने चाहिँ मैले देखेको छु। त्यही अनुसार चाहिँ अब मैले भिडियोहरू बनाइरहेको छु। हजुरहरूले चाहिँ अबको बजारलाई विश्लेषण गर्दै राम्रो कम्पनीहरूमा चाहिँ नयाँ एड गर्न सकियो। एक दुईवटा अब भोल्युम अथवा प्राइस एक्सन भोल्युमलाई हेरेर अब जुन स्टकहरू अलिकति टप टर्नओभरमा परेका छन् केही लो क्याप मध्येका स्टकहरूमा चाहिँ एक दुईवटामा ट्रेड गर्न सकिन्छ भने अरू चाहिँ अहिले यति बेला चाहिँ लगभग इन्भेस्टमेन्टको लागि फन्डामेन्टल राम्रो स्टकहरूमा लगानी गर्दा चाहिँ खासै फरक पर्दैन जस्तो चाहिँ देखिन्छ। डिसिजन चाहिँ आफै गर्नुहोला। लागौँ हजुरहरूको कमेन्टतर्फ। पहिला चाहिँ मैले अघिल्लो दिनको भिडियोको कमेन्टलाई लिएँ। मैले समग्रमा एकमुष्ट कमेन्ट लिँदाखेरि चाहिँ कतिपय कमेन्टहरू अहिले किन मिस भएर आइरहेको छ, त्यो छुटेर आइरहेको छ, त्यो कारणले गर्दा मैले डाइरेक्ट भिडियोबाट नै हजुरको कमेन्टलाई लिने प्रयास गरेको छु। यो दुई दिन अगाडिको भनेको बुधबारको भिडियोमा चाहिँ हजुरहरूले गर्नुभएको कमेन्ट थियो। बिहिबारको दिन चाहिँ मैले त्यो भिडियोमा समावेश गर्नुपर्ने थियो, त्यो भिडियोमा चाहिँ मैले कुनै पनि कमेन्ट लिएन। आज चाहिँ मैले यो कमेन्टहरू लिएको छु। भोजकुमार सरले, सरी भोजकुमारी गुरुङ म्याम हुनुहुँदो रहेछ, भिएलयुसिएलको हेरिदिनु न भन्नुभएको छ। अनि यहाँनिर विशाल सरले चाहिँ भिएलयुसिएल र एमएमकेजिएल टार्गेट 1000 भन्नुभएको रहेछ। अब उहाँको लागि चाहिँ त्यो हुनसक्छ, तर अब भिएलयुसिएल चाहिँ फन्डामेन्टली चाहिँ केही राम्रै मध्येको स्टक हो, तर के छ भन्दाखेरि यसको बोनस दिने क्यापासिटी चाहिँ अहिले छैन है भिएलयुसिएलको। यता 24 लाख किता लो क्याप हो, 24 लाख किता 2026 11 21मा चाहिँ यसको प्रमोटर अनलक हुँदैछ। इपिएस डिपिएस माइनसमा छ फोर्थ क्वार्टर रिपोर्ट अनुसार, तर नेटवर्कको हिसाबले चाहिँ 134को नेटवर्क छ। बोनस चाहिँ यसले दिने भएन यस वर्ष होइन, तर चाहिँ केही फन्डामेन्टली चाहिँ अरू हेर्दाखेरि चाहिँ केही राम्रो देखियो, नेटवर्कको हिसाबले मात्रै भनौँ होइन, केही राम्रो देखियो। त्यो कारणले गर्दाखेरि अब यसमा लो क्याप पनि हो, नेटवर्क पनि केही राम्रो छ, त्यो हिसाबले पनि केही अपरेटरहरूले यसलाई चाहिँ माथि लान खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। लगातार 3 दिनदेखि भोल्युम पनि आएको थियो र हिजोको दिनमा अर्थात् लास्ट कारोबार डे भनौँ न बिहिबारको दिनमा चाहिँ केही सेलिङ प्रेसर आएको छ, झन्डै 3%ले घटेको छ, तर यो घट्दै गर्दाखेरि भोल्युम भने खासै छैन है। अब यसलाई हेर्दाखेरि चाहिँ भिएलयुसिएल हजुरसँग छ भने अहिले तत्कालको लागि होल्ड गर्नु होइन, अथवा अब कुन बेला लिनु भएको छ, यता तलतिर लिनु भएको छ भने अब घट्न लाग्यो भने चाहिँ केही प्रफिट बुक गर्दा पनि हुन्छ, फेरि 50% बुक गरेर केही राख्दा पनि हुन्छ। जस्तै अब 560सम्म फेरि पनि एकचोटि रिटेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। क्यान्डल चाहिँ एकदमै बियरिस माराबुजु टाइपको क्यान्डल बनेको छ हिजोको, तर भोल्युम हेर्दाखेरि चाहिँ भोल्युम बिस्तारै घट्दो क्रममा छ, तर हिजोको क्यान्डलले चाहिँ अझै पनि केही तल आउँछ कि जस्तो चाहिँ सम्भावना देखिन्छ। लगभग 550देखि 60को एरियासम्म चाहिँ आउन सक्छ। त्यो कारणले गर्दा अब तल लिनु भएको छ, हजुरलाई प्रफिट छ भने चाहिँ केही बुक गर्न पनि सक्नुहुन्छ, होइन माथि लिनु भएको छ धेरै नै लस छ भने चाहिँ केही समय वेट गरेर यहाँ तल आउँदाखेरि थप्ने। लो क्यापको हिसाबले चाहिँ यसमा केही मुभमेन्ट आउन सक्छ। लगभग 550देखि 60सम्मको एरिया आउँछ भने यतातिर चाहिँ थपेर अनि माथि जाँदाखेरि बेच्न सकिन्छ। अबको स्विङ भनेको लगभग 650देखि 60सम्मको आउँछ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ यसमा। अब यो एरियासम्मको चाहिँ एउटा स्विङ यसले चाहिँ दिन सक्छ। लो क्याप हो होइन, लो क्यापमा चाहिँ केही मुभमेन्ट आइरहेको छ तर फन्डामेन्टली राम्रो छैन। लङ टर्मको लागि अथवा अलि पछिसम्मको लागि भन्दा पनि एउटा सर्ट स्विङको लागि चाहिँ यो स्टक बेटर नै छ। तल आउँदाखेरि 550 60को एरियातिर आउँछ भने नयाँ इन्ट्री पनि गर्न मिल्छ, पहिला माथि लिनेहरूले थप्न पनि मिल्छ। र अब अहिले हजुरको तलतिर लिएर प्रोफिटमा हुनुहुन्छ भने एकचोटि फेरि यसो स्विङ हाई भोलिको दिनमा चाहिँ स्विङ हाई माथि जान्छ भने माथि गएको बेलामा बेचेर अनि फेरि तल आउँदाखेरि फेरि रिइन्ट्री पनि गर्न सक्नुहुन्छ है। विशाल सरले चाहिँ एमएमकेजिएल बल नदिने हजुरले भन्नुभएको छ कि बाल नदिने हजुरले भन्नुभएको छ। मैले एमएमकेजिएल हजुरले धेरै भिडियोहरूमा भनिरहनु भएको छ, अब एमएमकेजिएल 1000 भन्दै हिँड्नु भनिरहनु भएको छ होइन, त्यो हिसाबले चाहिँ मैले भन्न मिल्दैन सर, त्यो हजुरको पोइन्ट अफ भ्यूमा हजुरले त्यो देख्नुभयो, मैले चाहिँ अहिले 1000 भन्न मिल्दैन। नजिकको रेजिस्टेन्स हेर्ने हो, लगभग 730सम्मको के अरे स्विङ चाहिँ यसले दिन सक्छ। अस्तिको भिडियोमा पनि मैले केही रेस्पोन्स चाहिँ गरेको थिएँ। फन्डामेन्टली राम्रो छ, लो क्यापमा हो होइन, केही बेटर चाहिँ छ यसको पनि, त्यस्तो राम्रो त होइन तैपनि अब 100 नियर नेटवर्थ भएको, यतातिर चाहिँ 15 लाख किता पब्लिक सेयरको हिस्सा छ। 2026 10-20 मा प्रमोटर अनलक हुने डेट अलिकति परै छ। अब अपरेटरहरूले नै यो यसलाई चाहिँ यस्तो भोल्युममा उठाइरहेका छन् र हिजोको क्यान्डल चाहिँ अथवा बिहिबारको क्यान्डल चाहिँ बायर सेलरहरूको चाहिँ लगभग उपस्थिति दुवैतिर स्ट्रङ देखिन्छ। भोल्युम खासै छैन होइन, तर चाहिँ अब बिहिबारको दिनको चाहिँ केही सेलिङ प्रेसर बजार केही घट्दै गर्दाखेरि अब बढेको स्टकहरूमा चाहिँ केही प्रफिट बुक भएको हुनसक्छ। तर चाहिँ अब लो क्यापको हिसाबले फन्डामेन्टली त्यस्तो धेरै कमजोर पनि होइन, राम्रो पनि होइन, नयाँ कम्पनी होइन। अब 86को नेटवर्थ रहेछ, अब इपिएस डिपिएस त माइनसमै छ, केही मिडियम खालको कम्पनी हो। त्यो कारणले गर्दाखेरि यसको चाहिँ लगभग 740-50सम्मको चाहिँ टार्गेट मैले अहिले देखेको छु। त्योभन्दा माथि चाहिँ अब यसको सेन्टिमेन्ट के हुन्छ, बजारको सेन्टिमेन्ट हेरेर मात्रै भन्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ एउटा स्विङ अझै पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। लगभग हजुरहरूसँग छ भने सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने लगभग 730-40तिरको एरियामा चाहिँ एकचोटि बुक गरेर फेरि करेक्सन आउँदा लिन पनि सक्नुहुन्छ, होइन भने अब यसबाट सिफ्ट भएर अरू स्टकहरूतिर पनि हेर्न सक्नुहुन्छ। एमएमकेजिएल लो क्यापको हिसाबले चाहिँ केही राम्रो देखिन्छ, अपरेटरहरूले यो भोल्युम चाहिँ राम्रै उठाइरहेका छन्, त्यसपछिको सेलिङ भनेको त्यस्तो भोल्युम छैन, त्यो कारणले अझै एउटा स्विङ चाहिँ यसमा जान सक्छ अलि माथिसम्म है। पुष्पलाल सरले म्याम एनएबिबिसीको सेयर किने नि टाइम छ कि छैन म्याम भन्नुभएको छ। एनएबिबिसीको राइटको लागि भन्नुभएको होला, अहिले छैन सर नि, एनएबिबिसीको खुलिसक्यो होला नि अहिले यति बेला त होइन र? एनएबिबिसीको रोक्नु है, हजुरले सोध्न खोज्नु भएको मैले गलत बुझेँ कि अथवा सही बुझेँ त्यो चाहिँ थाहा भएन है। अब हजुरले चाहिँ राइट सेयर खुलिरहेको भएर त्यो भन्नुभएको हो कि जस्तो चाहिँ लाग्यो है मलाई। एनएबिबिसीको अहिले चाहिँ 9:18देखि अब 10:08सम्म चाहिँ राइट सेयर 1:1को रेसियोमा खुलिरहेको छ। यसको चाहिँ बुक क्लोजभन्दा अगाडि यदि लिनुभएको थियो भने चाहिँ राइट सेयर भर्न पाउनुहुन्छ होइन, अब किनेर चाहिँ राइट सेयर भर्न चाहिँ पाइँदैन, सायद त्यसकै लागि सोध्नु भएको होला जस्तो लाग्यो है मलाई। नवीन राई सरले हेलो म्याम लस छ, लस त छँदैछ बट मेरो यस्तो स्टकलाई के गर्ने होला please reply me. OMPL pure Crest एमएलबिएसहरू छ, अराउन्ड 10 लाख लस छ यो चारवटा स्टकमा भन्नुभएको छ। हजुरले चाहिँ जुन आइपिओबाट आएको स्टकहरूमा चाहिँ हजुरले त्यो घटेको बेलामा अथवा तल बढ्दै गर्दा तल्लो मूल्यमा पाएँ भनेर किन्नुभयो होला पक्कै पनि होइन। अब यस्तो हुन्छ कि सर, अहिले के हुन्छ भन्दाखेरि अब यिनी स्टकहरूको बेलामा चाहिँ अरू बजारहरू चलिरहेको थिएन, अन्य स्टकहरू चलिरहेको थिएन। आइपिओमा धेरै लगानीकर्ताहरूले चाहिँ आइपिओमा पैसा त्यसमै लगानी गर्ने र त्यही एउटा स्टकहरू चलाइरहने होइन, त्यस्तो ट्रेन्ड चाहिँ थियो त्यो बेला जुन प्योर ओएमपिएल क्रेस्ट अब बजारमा लिस्टिङ हुने बेलामा। तर अहिले के छ भन्दाखेरि बजारमा चाहिँ लगानीकर्ताको माइन्ड सेट चाहिँ डाइभर्ट भइसकेको छ कि अहिले चाहिँ आइपिओको सेयरहरू हेर्नु त 400 500 600 अब 1000भन्दा तलैतिर चाहिँ यिनी स्टकहरू त धेरै माथि पुगेका स्टकहरू हुन्। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ लगानीकर्ता चाहिँ अलिकति चेन्ज भएर अब आइपिओहरू चाहिँ अलिकति तलै बेच्ने त्यस्तो ट्रेन्ड चाहिँ छ। अब यिनी स्टकहरू फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, तर अब नयाँ कम्पनी होइन माथिल्लो मूल्यमा पुगिसकेका छन्। अब यिनी स्टकहरूमा मुभ आउनको लागि त केही समय लाग्छ नै जस्तो देखिन्छ सर। तर ओएमपिएल चाहिँ अलिकति लङ टर्मसम्म राख्नुभयो भने पनि यो किन भन्दा फरक सेक्टर हो, एकचोटि यसले स्विङ देला, नयाँ कम्पनी भए पनि यसको चाहिँ अहिलेको रिपोर्ट केही बेटर छ, फर्स्ट क्वार्टर रिपोर्ट पनि केही राम्रो आउला, 103को नेटवर्थ इपिएस +1मै छ।
18 लाख लो क्याप पनि हो। अनि फरक सेक्टर होइन, यो चाहिँ एउटा औषधि कम्पनी, त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ के स्विङ आउला राख्न सकियो भने पनि बेटर नै होला जस्तो देखिन्छ, त्यस्तो धेरै डराउनु पर्ने चाहिँ देख्दिनँ। अनि प्योर र क्रेस्टको पनि त्यस्तो राम्रो अब बोनस दिन सक्ने क्यापासिटी त छैन, तैपनि अब घटेर बसेको छ। यो पनि 100 को नेटवर्थ अनि इपिएस +4को रहेछ। अब यो 4 त के बोनस देला र यो पनि लो क्याप नै हो, 16 लाख किता छ, अहिले 800को रेन्जमा छ, यसले पनि एउटा केही स्विङ त देला। अनि त्यसपछि गएर हजुरको अर्को क्रेस्ट भन्नुभएको छ होइन, क्रेस्ट। यिनी कम्पनीहरूमा हजुर मात्रै होइन धेरै लगानीकर्ताहरू चाहिँ पर्नुभएको छ है, फस्नु भएको छ। यो पनि 22 लाख किता छ, फन्डामेन्टली 102को नेटवर्थ, इपिएस +1को छ। अब यिनी स्टकहरू धेरै घटेर बसिरहेका छन्, यो बेला कसैले न कसैले त किन्नु भएको छ होइन, लगानीकर्ताहरू ब्रोकरसँग अथवा नयाँ लगानी भनौँ न अरू लगानीकर्ताहरूसँग पनि पैसा यो स्टक चाहिँ छ, पैसा होल्ड भएको छ, त्यो कारणले गर्दा एउटा केही न केही स्विङ त आउला। अहिले यति बेला प्यानिक हुनुभन्दा पनि अब स्विङ वेट गर्ने नै हो सर। अब धेरै नै लसमा हुनुहुँदो रहेछ हजुर होइन। अबको स्विङमा चाहिँ हेरेर बरु केही लस कभर हुन्छ भने, फुल लस कभर हुन नसके पनि हजुरले चाहिँ केही लस कभर गर्नुहुन्छ भने त्यो बेला चाहिँ हजुरले हेरेर अनि यिनी स्टकहरूबाट सिफ्ट गर्नुपर्छ सर है, त्यसरी हेर्नु होला। अर्को चाहिँ एमएलबिएस चाहिँ माइक्रो फाइनेन्समा फन्डामेन्टली राम्रो त छैन, तर लो क्याप स्टक हो, यसले पनि एकचोटि चाहिँ स्विङ देला, अहिले पनि केही बढ्ने कोसिस चाहिँ गरिरहेको छ है। जम्मा 3,94,000 किता हो, फन्डामेन्टली ठिकै रहेछ, तैपनि डिपिएस 15को रहेछ, अब एनपिएल 6को, अहिले त राम्रै रहेछ। पहिला थर्ड क्वार्टर रिपोर्टमा चाहिँ माइनसमा थियो यसको रिपोर्ट है, अहिले प्लसमा आएको रहेछ। ठिकै मध्येको देखियो लो क्यापमा, यो चाहिँ होल्ड गर्नुभयो हुन्छ, यसले चाहिँ राम्रै स्विङ दिन सक्छ, एकचोटि चाहिँ लगभग 1800 2000सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। यो कम्पनीमा बरु त्यस्तो धेरै डराउनु पर्दैन। बाँकी तिनवटा कम्पनीमा चाहिँ हजुरले स्विङ हेरेर सकेसम्म केही लस कभर हुँदाखेरि 100% नै लस कभर भएन भने पनि हजुरको लगभग 70-80% अथवा अहिले भएको मध्येबाट है 70-80% लस कभर हुन्छ भने चाहिँ हजुरले अथवा भनौँ न 10%को लस छ हजुरको अहिलेसम्म भने हजुरको चाहिँ लगभग 8% लस कभर हुन्छ भने हजुरले चाहिँ बाँकी 2% 3%सम्मको लस पनि बुक गरेर भए पनि सिफ्ट गर्न सक्नुहुन्छ है त्यो स्विङ हेरेर। अहिले तत्कालको लागि चाहिँ यिनी स्टकहरूमा मुभ आउने जस्तो सम्भावना चाहिँ कमै देखिएको छ, तैपनि अब अपरेटरहरू यदि फसेका रहेछन् भने फेरि अब कुनै बेला झ्याप्प स्विङ आउन पनि सक्छ, त्यो बेला चाहिँ मौकाको फाइदा चाहिँ उठाउन सक्नुपर्छ। रामशरण सरले प्रभु ब्याङ्क बाई रेन्जमा हो म्याम भन्नुभएको रहेछ। अब ब्याङ्क बाई रेन्जमा त हो, तर ब्याङ्कहरूले खासै मुभमेन्ट चाहिँ दिन सकेनन् क्या, राम्रो मुभमेन्ट। अब बोनस पनि राम्रो दिन सकेन क्यापासिटी हुँदाहुँदै पनि, यसको चाहिँ क्यापासिटी छैन। उता सानीमा ब्याङ्कको हेर्दाखेरि चाहिँ क्यास दियो होइन, तैपनि 7%। अब 200को रेन्जमा चाहिँ लिने रेन्ज नै हो। अब यो चाहिँ 200 190देखि 200को एरिया भनेको बाई गर्ने रेन्ज नै हो। समय लाग्न सक्छ, ब्याङ्क यति बेलै बढ्छ भन्न सक्ने अथवा पोजिटिभ सेन्टिमेन्ट चाहिँ खासै देखिएको छैन, पैसा होल्ड हुन सक्छ। अहिले केही समय अझै पनि वेट गर्नुभए पनि हुन्छ, बढे पनि धेरै बढ्दैन। लगभग 190देखि 200को एरिया चाहिँ पार्सियल्ली बाई गर्दै जान सक्नुहुन्छ। यदि तपाईँसँग क्यापिटल छ, पैसा होल्ड गर्दाखेरि पनि तपाईँलाई फरक पर्दैन भने चाहिँ अहिले यति बेला बाई गर्न सक्नुहुन्छ। योगेन्द्र सरले डोल्टी कति माथि जान्छ होला भन्नुभएको रहेछ। डोल्टीको जाने ठाउँ भनेको 620देखि 640सम्मको एरिया सर है। 640 यसको चाहिँ अबको म्याक्सिमम हाई यो स्विङको। त्यसपछि 620देखि 40सम्मको एरिया कुनै पनि ठाउँबाट फर्किन लाग्यो, तल घट्न लाग्यो भने चाहिँ त्यो बेला बुक गरिहाल्न सक्नुहुन्छ। लो क्याप हो, 10,73,000 किता 2026 4/21मा प्रमोटर अनलक हुँदै रहेछ। यसको टार्गेट भनेको 620देखि 40सम्मको राख्नु होला। श्याम सरले म्याम नमस्कार, भिएलयुसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। मैले अघि भनिसकेँ भिएलयुसिएल है नयाँ बाई पनि गर्न सकिन्छ र माथि पर्नेहरूले थप्न सक्नुहुन्छ भनेको छु। थोरै तल आउँदाखेरि बाई गर्न सकिन्छ। भुवन सरले नमस्ते म्याम, मिल्यो है भोलि चाहिँ किन्नु पर्ला भन्छ त भन्नुभएको छ। मैले अब बिस्तारै किन्न मिल्छ भनेर भनेको छु। मैले अघिल्लो दिन त्यो बुधबारको भिडियोमा पनि अब बिहिबारको भोलिको केही करेक्सनमा लो आउँदाखेरि र सन्डेको दिन चाहिँ अब यति बेला बिस्तारै किन्ने बेला नै भनेर चाहिँ भनेको थिएँ। मैले केही बाई पोजिसन पनि लिएँ बिहिबारको दिन। अब बाँकी चाहिँ अलिकति भोलिको दिनमा किन्नु छ, त्यसपछि चाहिँ अब चुपचाप लागेर बस्ने हो अनि बढ्ने बेलासम्म वेट गर्ने है। मेरो स्ट्राटेजी चाहिँ त्यो छ। अब हजुरहरूले चाहिँ आफ्नो स्ट्राटेजी अनुसार चाहिँ बाई सेलको डिसिजन लिनु होला। अमृत सरले एसएचजी सेल कि होल्ड म्याम भन्नुभएको छ। यो अहिले होल्ड नै गर्नु न सर, लो क्यापमा पनि हो होइन, धेरै बढिसकेको पनि छैन, बढ्ला बढ्ला जस्तो गरेको थियो, फेरि एउटा क्यान्डल चाहिँ अलिकति ह्याङ्गिङ म्यान टाइपको चाहिँ बन्यो, तर त्यसपछिको क्यान्डल पनि अब ह्याङ्गिङ म्यान जस्तै जस्तै नै छ, तैपनि अलिकति इन्डिसिजन चाहिँ देखिन्छ, त्यति धेरै नेगेटिभ भइसकेको चाहिँ छैन। तर एकचोटि सेल आउँछ कि जस्तो चाहिँ देखिएको रहेछ है। लगभग मनी फ्लो इन्डेक्स 82 80 प्लसमा पुगिसकेको रहेछ। अब धेरै बढेको त छैन, बढ्नुपर्ने हो है। अब कतिको बाई छ हजुरको त्यो हेरेर डिसिजन लिनु होला सर है। अब घट्न लाग्यो भने लगभग 520सम्म पुग्छ कि भन्ने मेरो अनुमान चाहिँ हो यसमा होइन। टार्गेट चाहिँ यतातिर हिट गर्छ कि भन्ने हो, किनभने यो केही लो क्यापमा चाहिँ हो, भर्खरै प्रमोटर अनलक भएको छ यसको चाहिँ होइन। 1 करोड 35 लाख त 2025 7/13मा प्रमोटर अनलक भएको छ र यो चाहिँ फन्डामेन्टली केही राम्रो मध्येको पनि हो। 102को नेटवर्थ, इपिएस प्लस 8को छ। त्यो हिसाबले चाहिँ एकचोटि 500 प्लस चाहिँ 520 540 50सम्मको एरिया चाहिँ टच गर्छ कि भन्ने अनुमान चाहिँ हो। तर होल्ड गर्न सक्नुहुन्छ भने अहिले तत्कालको लागि नभइकन अलि पछिल्लो समयको लागि, अलिक केही समयको लागि पनि यो स्टक चाहिँ राम्रो छ होइन, बढ्ने सम्भावना भएको स्टक हो। तर चाहिँ बोनस पनि दिन सक्छ यसले थोरै धेरै होइन। अब 8%को क्यापासिटी छ, तर अहिले तत्कालको लागि चाहिँ यसको लगभग भोलिको दिनमा स्विङ यसो 520तिर पुग्छ भने एकचोटि चाहिँ प्रफिट बुक गर्नु होला है। New I sir, ma'am Crest कतिसम्ममा बाई गर्दा राम्रो होला भन्नुभएको छ। क्रेस्टमा अहिले तत्कालको लागि इन्ट्री नलिनु भयो हुन्छ सर, अरू स्टकतिर हेर्नु न है, किनभने अब यो पनि बटम त आइसकेको छ, बटम भन्न हिस्ट्री त खासै छैन, तैपनि धेरै तल आइसकेको छ होइन। यसको घटाइ हेर्दाखेरि त अब चाहिँ धेरै घट्दैन कि भन्ने देखिन्छ, तर चाहिँ अब फन्डामेन्टल राम्रो छैन। अहिले लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ कतातिर छ भन्ने कुरा एक्चुअलमा ठ्याक्कै भन्न सकिने अवस्था देखिँदैन कि, किनभने बजार नै घटिरहेको अवस्थामा अहिलेको परिस्थिति होइन, यो सबै कुरा हेर्दाखेरि चाहिँ कुन सेक्टरमा कति बेला मुभ आउँछ भन्ने कुराको चाहिँ अहिलेसम्म केही अनुमान गर्न सकिने अवस्था चाहिँ देखिँदैन। एक त सरकार स्थिर भइरहेको छैन, जनताले चाहिँ अब कतिपय कुराहरूमा विरोध गर्दै आइरहेको अवस्था छ। अब त्यसले भोलिको दिनमा चाहिँ स्थायित्व पाउँछ कि पाउँदैन अथवा के हुन्छ भन्ने कुरा पनि अहिले निश्चित भइसकेको अवस्था छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति कमजोर स्टकहरूभन्दा अहिले यति बेला चाहिँ फन्डामेन्टल स्टकहरूतिरै इन्ट्री गरौँ होइन। क्रेस्टको लागि चाहिँ अहिले हतार नगर्नु भयो हुन्छ सर, नयाँ इन्ट्रीको लागि चाहिँ यसको अप्सनमा अरू स्टक हेर्नु भन्छु मेरो सल्लाह चाहिँ है। रामशरण सरले म्याम नमस्ते, एमइएन बोनस अनाउन्स गरेको स्टक किन्दा बोनस कसले पाउँछ भन्नुभएको छ। एमइएन बोनस अनाउन्स गरेको स्टक किन्दा बोनस कसले पाउँछ भन्नुभएको रहेछ। यो अलि बुझिनँ सर है मैले। एमइएनको बोनस घोषणा भइसक्यो र? एमइएनको बोनस घोषणा भएको छैन होला। 80 81, अब 81 बसेकोबाट बोनस घोषणा भएको छैन है यति बेला चाहिँ। अब गत वर्ष यसले 15% दिएको, अहिले चाहिँ बोनस घोषणा भएको छैन। अहिले यति बेला लिँदाखेरि बोनस खान मिल्छ एमइएनमा चाहिँ है। अब 600 नियर सकेसम्म यसलाई चाहिँ 625मा छ, 600देखि 610तिरको एरियामा आउँछ भने चाहिँ मजाले लिएर मिड टर्मसम्मको लागि राख्न सकिन्छ। अहिले त झन् क्यापासिटी 24को छ, 15 दिइरहेको छ होइन, 152को नेटवर्क। भिएलएसिएल भन्दा अब यो त हुन त हाई क्याप हो, तर त्योभन्दा धेरै राम्रो कम्पनी छ यो चाहिँ है। अब यो रेटमा लिन चाहिँ 600को नजिकतिर लिन चाहिँ मिल्छ यो स्टक बोनस खाने गरी। भुवन बस्नेत सरले झन् खराब अवस्थामा जाला है म्याम नेपाल लाइक र सिभिल वार नहोस् भन्नुभएको छ। अब पोजिटिभ सोचौँ न सर है, किनभने अब नसोचेको हुनसक्छ हुन त हिजोको घटना भनौँ न, अहिले पछिल्लो समयको घटना हामीले अहिले सोचेका थिएनौँ, तर त्यो नसोचेको घटनाहरू भयो। अब नहोला भन्न सकिँदैन, देशको परिस्थिति चाहिँ अब कुन बेला के हुन्छ भन्ने कुरा त थाहा छैन। अब सेयर बजारलाई त्यसले ठुलो इफेक्ट गर्छ नै, तैपनि अहिलेको जुन ठुलो इफेक्ट भइसकेको छ यसपछि चाहिँ केही सानोतिनो स्विङ चाहिँ बजारमा आउन सक्छ। सही समयलाई चाहिँ क्याच गर्न सकियो भने केही कमाउने अवसर चाहिँ अहिले पनि देख्छु है मैले चाहिँ सर। अब पछि त फेरि घटेर तल आउन सक्ने सम्भावना पनि देखिन्छ। जगत राई सरले युपिसिएलको प्राइस एडजस्टमेन्ट 380मा भएको रहेछ, अब प्राइस अप हुन्छ कि डाउन हुन्छ भन्नुभएको छ। युपिसिएल राम्रै कम्पनी हो सर, एकचोटि माथि जाला। युपिसिएलले लगभग 420सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ, 420 450सम्मको टार्गेट हिट गर्न सक्छ है युपिसिएलमा।
यसमा अपरेटरहरूले पनि मन पराउने स्टक हो यो चाहिँ। लगभग 420देखि 450सम्मको टार्गेट हिट गर्न सक्छ। भुवन सरले म्याम हजुर त ब्रिलियन्ट भन्नुभएको छ, तर के गर्नु, सेयर मार्केट एकचोटि क्र्यास हुन्छ, देशका हिरोहरू त मेरो मितेरी पुल बनाइदिनु पर्यो रे चाइनाको राजदूतले भन्नुभएको छ। मार्केट क्र्यास त अब अहिले पनि भइसकेको होइन, लगभग 2400सम्म बजार आउन सक्छ भन्दै गर्दाखेरि पत्याइएको थिएन होइन, हामीले चाहिँ त्यो विश्वास गरेको थिएनौँ। तर एउटा घटना जुन परिस्थिति बस एउटा घटना घट्यो, त्यो घटनाले भए पनि 2400 टच गराएको छ। मार्केट क्र्यास लगभग एकपटक एउटा स्विङको लागि चाहिँ अब भइसकेको छ, त्यसपछि पनि बजार आउने भनेको यही 2400को आसपास नै होला जस्तो लाग्छ है मलाई त सर है। त्योभन्दा धेरै तल त नहोला, तैपनि अब बजारमा घट्नु पनि एउटा अवसरको रूपमा लिन सकिन्छ, बढ्ने पनि एउटा अवसरको रूपमा लिन सकिन्छ होइन। हामीले सही समयमा एन्ट्री र सही समयमा एक्जिट गर्न सकियो भने घटाइमा पनि फाइदै हुन्छ, बढाइमा पनि फाइदै हुन्छ। त्यो कुरालाई चाहिँ अब हामी कतिको एक्टिभ छौँ बजारप्रति भन्ने कुराले पनि भर पर्छ है। राजाराम सरले एचआरएल के हुन्छ होला, अब डब्लुसिसी 874 को छ भन्नुभएको छ। एचआरएललाई खासै अब लगभग नेगेटिभ इफेक्ट त पर्नु त परिसकेको छ सर है। अब एचआरएल लगभग यो धेरै आयो भने पनि यही अब अस्तिको क्यान्डलको लो यही नै हो, योभन्दा धेरै तल नजाला, भोल्युम बिस्तारै घट्दो क्रममा छ। त्यसले गर्दाखेरि अब केही समय वेट गर्नु होइन, हेर्दै गर्नु, त्यसपछि माथि पर्नु भएको छ भने चाहिँ पछि थप्दा हुन्छ। 874 को रहेछ हजुरको, 855मा छ, धेरै लस छैन, टेन्सन नगर्नु। 820सम्म आयो भने पनि त्यस्तो डराउनु पर्ने, त्योभन्दा तल लाग्यो भने चाहिँ अब डराउने हो। तर फन्डामेन्टल पनि केही राम्रो छ, तल आउँछ भने अहिले चुपचाप लागेर बस्नु, पछि चाहिँ जति तल आउँछ आउन दिने, त्यसपछि एभरेज गर्दा पनि हुन्छ सर है। तर धेरै घटेको चाहिँ छैन हजुरको, जम्मा 874 को भन्नुभएको छ, 855मा यत्रो महँगो स्टकमा भनौँ न, अब यतिको रेन्जको स्टकमा 20-30 रुपियाँ घट्नु भनेको त्यस्तो लस चाहिँ होइन हजुरको। त्यसले गर्दाखेरि अब लघु नेगेटिभ इफेक्ट चाहिँ यसमा केही कम हुँदै जान्छ कि जस्तो लाग्छ है मलाई। यो 820-30 को एरियासम्म आएर अनि त्यसपछि फर्किन सक्छ। काजी सरले म्याम नन लाइफबाट राम्रो बोनस दिने स्टक कुन छ होला भन्नुभएको छ। अहिले यति बेला अब नन लाइफमा हुन त गत वर्षको मुनाफाबाट दिने हो बोनस चाहिँ होइन। अब यो घटनाले गर्दा अब कम्पनीले कतिको बोनस दिन्छन्, रिजर्भमा राख्छन् कि अथवा क्यापासिटी भए जति बोनस दिन्छन् भन्ने कुरा चाहिँ अब अहिले तत्कालको लागि थाहा हुने अवस्था भएन सर है। यो इन्सुरेन्सहरूले फेरि बोनस पनि अलिकति ढिलो घोषणा गर्छन्, लगभग आर्थिक वर्ष सकिने बेला बेलातिर चाहिँ बल्ल अनाउन्स हुन्छ यिनीहरूको। अहिले चाहिँ बोनस दिनको लागि अब अवस्था हेर्दाखेरि एचइआई, एनआइएल, पिआरआइएन, एसपिआइएल लगायतका कम्पनीहरू थिए होइन। अब मैले पहिलादेखि राम्रो मध्येबाट भन्ने हेर्ने कम्पनीहरू चाहिँ, तर अहिले पछिल्लो घटनाले गर्दाखेरि अब यिनीहरूले कस्तो दिन्छन् बोनस, के हुन्छ भन्ने कुरा चाहिँ अहिले तत्कालको लागि चाहिँ थाहा भएन होइन, भन्न सकिने अवस्था चाहिँ भएन। अब राम्रो मध्येबाट हेर्ने हो भने त्यही नै हो। अब सबैभन्दा धेरै फेरि अब एचइआईमा पनि धेरै नै परेको छ बिमा दाबी होइन, एनआइएल, पिआरआइएन, एसपिआइएल यिनै थिए राम्रा, झन् यिनैमा नै अब बोनस सरी यता क्षतिको बिमा दाबी चाहिँ यिनैमा धेरै परेको छ। त्यो कारणले गर्दाखेरि अब नन लाइफमा बोनसकै लागि राम्रो यो भनेर भन्नको लागि चाहिँ अहिलेको परिस्थितिमा अलिकति गाह्रो छ सर। लाइफ लिनु भए पनि हुन्छ, लाइफमा खासै नेगेटिभ इफेक्ट छैन, त्यो कारणले गर्दाखेरि अब लाइफ इन्सुरेन्सतिर हेर्दा नि हुन्छ। तैपनि अब धेरै नेगेटिभ असर त परिसक्यो नन लाइफमा पनि, अब बिस्तारै माथि त जाला, आफ्नो ट्र्याकसम्म होला होइन। तर बोनसको लागि चाहिँ राम्रो मध्येको चाहिँ यिनै हो सर, एचइआई, एनआइएल अनि पिआरआइएन, एसपिआइएल। पिआरआइएनले अहिले पनि 18% बोनस दिएको छ गत वर्षको मुनाफाबाट होइन। अब त्यस्तै यिनीहरू चाहिँ राम्रो मध्येका हुन्। लिन मन छ भने यिनै मध्येबाट कुनै बटममा भएको बेलामा चाहिँ कुनै स्टक पिक गर्न सक्नुहुन्छ। प्यासनेट सर, म्याम दसैँपछि मार्केट बढ्ने पोजिटिभ फ्याक्टरहरू केही छ कि भन्नुभएको छ। पोजिटिभ फ्याक्टर त धेरै नै छन् होइन। अब जस्तै अहिले पछिल्लो समय चाहिँ भनौँ न अब धेरै कुराहरूले साथ दिइरहेको अवस्था छ। जुन सेयर बजार सम्बन्धी सुझाव सङ्कलन आयोगले पनि अब हिजोको दिनमा पोजिटिभ सुझावहरू दिइरहेको छ। अब त्यो सुझाव कार्यान्वयन भयो भने त्यसले चाहिँ बजार बढाउन ठुलो सहयोग गर्छ जस्तो लाग्छ मलाई। अब 25 करोडको क्याप हटाउने कुराहरू छ होइन। ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ सर्ट टर्म ट्रेड गर्न दिने कुराहरू छ, त्यो सुझावहरू आइरहेको छ। त्यो माथि चाहिँ अब जस्तै एउटै सेक्टरको भनौँ न अब सेयरहरू खरिद गर्न नपाउने भन्ने नियमहरू पनि थियो होइन। अब ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ अब वित्तीय संस्थाहरूकै सेयर खरिद गर्न नपाउने, अर्को कुनै सेक्टरको खरिद गर्नुपर्ने त्यस्तो चिजहरू थियो होइन। अब त्यो कुराहरूलाई चाहिँ हटाउने भन्ने कुराहरू आइरहेको छ। यिनी कुराहरू हटाइयो भने चाहिँ बजारमा फेरि पनि एउटा बढ्ने सम्भावना, बजार बढ्ने सम्भावना चाहिँ देखिन्छ। तर त्यो लामो समयको लागि सस्टेन हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अब अहिले निश्चित छैन होइन। तर एउटा स्विङ चाहिँ बजारमा आउनुपर्ने हो, त्यो अनुमान छ मेरो। I'm Pandey sir, good analysis ma'am भन्नुभएको छ, thank you sir. हजुरको एमइएन र समताको फुल एनालाइसिस भन्नुभएको छ। एमइएन त मैले अघि भनिसकेँ सर है। एमइएन लिन मिल्ने स्टक हो होइन। अब 600को नजिकतिर लिएर बोनस खाँदा पनि हुन्छ, यसलाई धेरै नहेरौँ। अनि समता भनेको चाहिँ माइक्रो फाइनेन्समा सर्ट टर्म ट्रेड गर्नको लागि कि एउटा स्विङ ट्रेडको लागि चाहिँ एउटा उपयुक्त स्टक हो, किनभने अपरेटरहरूले पनि यसलाई मन पराउने स्टक, एकै दिनमा भोलाटाइल हुने, तलमाथि भइरहेको छ होइन। यस्तो खालको स्टक हो, राम्रो स्विङ दियो यो बेला पनि, त्यसपछि घट्यो, अनि फेरि यहाँनिर पनि 2-4 दिन राम्रै स्विङ दियो, अनि फेरि घटेर अहिले चाहिँ एकदमै साइडवेज भएको छ। 940को रेन्जमा छ। एकै दिन तलमाथि हुँदै गर्दाखेरि लगभग 900 नियर पाइन्छ भने यो स्टक लिँदा हुन्छ सर्ट टर्म ट्रेडको लागि अथवा स्विङ ट्रेडको लागि। अब किता पनि थोरै छ, 22,73,000 किता। फन्डामेन्टली अब ठिकै छ, यो 10को डिपिएस छ, त्योभन्दा भित्र रहेर बोनस दिने भयो, तर बोनसको लागि भन्दा पनि स्विङ ट्रेडको लागि चाहिँ यो स्टक ठिक छ। अब अहिले बटमको एरियामै छ, अहिले चाहिँ हजुरसँग छ भने प्यानिक नहुनु राख्नु, नयाँ इन्ट्रीको लागि पनि 900 910को एरियातिर चाहिँ बाई गर्न सकिन्छ। सर्ट टर्ममा यसको लगभग 1050को टार्गेट राख्न सकियो, त्यसपछि चाहिँ लगभग 1200सम्मको टार्गेट हिट गर्न सक्छ है, केही समय होल्ड गर्नुभयो भने। कृपानन्द सर नमस्ते म्याम, आरएसडिसी बाई एरियामै छ कि ब्रोकर होल्डिङ ब्रोकर एनालाइसिस गरिदिनु होला भन्नुभएको छ। आरएसडिसी पनि अब बाई रेन्जमै छ सर, घटेर बसिरहेको छ होइन। अब यो रेन्ज भनेको बाई रेन्ज नै हो, यसको चाहिँ लगभग अब अहिले 659 छ, 640 भनेको 20 रुपियाँ तलतिर चाहिँ केस स्विङमा जान पनि सक्छ। यो एरिया चाहिँ यसको स्ट्रङ बाई जोन। किता हेर्दाखेरि 51 लाख किता है। अब यता फन्डामेन्टली चाहिँ 7को डिपिएस रहेछ, त्योभित्र रहेर बोनस दिने भयो, तर चाहिँ अब बोनस नदेला पनि यो कम्पनीले सस्तो मध्येबाट चाहिँ हेर्न सकिन्छ, किता चाहिँ मिड क्यापवाला हो होइन। अब यसको अरू त के हेर्नु होइन, अब यसलाई चाहिँ केही समय होल्ड गर्ने गरी सस्तो मध्येबाट फेरि पनि अब यो बेला पनि यस्तो राम्रो स्विङ दिएको थियो, त्यसपछि करेक्सन आएर अब एउटा बटम लगाएर माथि फर्किने प्रयास चाहिँ गर्दैछ। इन्डिसिजन देखिन्छ क्यान्डलले, स्ट्रङ बाई सिग्नल त छैन, तर पार्सियल्ली बाई गर्न मिल्ने जोनमा चाहिँ देखिन्छ, 640तिर बाई गर्न सकिन्छ। यसको ब्रोकर होल्डिङ भन्नुभएको थियो, आरएसटिसीको ब्रोकर होल्डिङ हेरौँ, पछिल्लो विकली चार्टमा हेरौँ। 4 नम्बर ब्रोकरले 10,000 किता, 42ले 6,700 किता, 49ले 4,300 किता होल्ड गरेको रहेछ भने 38को 32,000 किता सेलिङ छ, 35को सेलिङ छ अहिले 9,000 किता है। अहिले चाहिँ सेलिङकै अवस्था छ सर पछिल्लो समय। अब बिस्तारै पार्सियल्ली बाई गर्न मिल्छ, हतार गरेर बाई गर्नुभन्दा पनि पार्सियल्ली 640 नियरबाट बाई गर्न सुरु गर्दा हुन्छ है। यसको टार्गेट भन्नुहुन्छ भने लगभग 720तिरको यो फर्स्ट टार्गेट, त्यसपछि गएर यसको टार्गेट चाहिँ अर्को 720देखि 740सम्मको टार्गेट राख्न सक्नुहुन्छ। राकेश सरले नमस्कार नानी भन्नुभएको छ। नमस्कार सर, सधैँ सुन्छु हजुरको कुराहरू सुन्छु भन्नुभएको रहेछ। अनि एन्सर अरूकोबाट मैले एन्सर पाइहाल्छु भन्नुभयो, पाइहालिन्छ भन्नुभएको रहेछ। बानी परिसक्यो सुन्ने, राम्रो छ तपाईँको व्याख्या भन्नुभएको छ सरले, Rakesh sir. Thank you so much sir, हजुरले रेगुलर सुन्नुहुँदो रहेछ। सुन्छु, जस अरूको कमेन्टबाट नै मैले चाहिँ रिप्लाई पाइरहेको हुन्छु, एन्सर पाइरहेको हुन्छु भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद छ सर, हजुरले मलाई नियमित सुन्नुहुन्छ, फलो गर्नुहुन्छ है, हृदयदेखि नै हजुरप्रति मेरो सम्मान छ। प्रकाश सरले एनआरएन बाईको लागि राम्रो छ भन्नुभयो, अहिले बाई गरेर डिभिडेन्ड खाँदा हुन्छ, हाथै बाईको लागि भन्नुभएको छ। एनआरएन मैले हुन्छ जस्तो देखिरहेको छु है सर। एनआरएनमा पनि अपरेटरहरू चाहिँ छन्, नभएको होइन होइन। अब यो एउटा स्ट्रङ बाई जोनमा छ। अब लगभग 2500-2600सम्म, 2500को एरियातिर धेरै समय भनौँ न यो स्टक अब यो एरियातिर पुगेर अब धेरै समय त रहेन, करेक्सन त आयो, तैपनि फेरि फर्केर पनि यो एरियातिर थियो, अपरेटरहरू चाहिँ लागेको स्टक हो होइन। त्यो कारणले गर्दाखेरि लगभग अब यो 400-500 यसै पनि डिस्काउन्ट भइरहेको छ, घट्दाखेरि भोल्युम छैन, अनि त्यो कारणले गर्दाखेरि पनि फन्डामेन्टली राम्रो छ। 52को इपिएस डिपिएस छ, 250को नेटवर्थ छ। यो स्टक चाहिँ मलाई लाग्छ यो बेलाको अहिलेको बुलसम्मै यो स्टकले चाहिँ पर्फर्मेन्स राम्रै गर्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा अब लगभग यो एरियातिर चाहिँ बाई गर्न मिल्छ भनेर भनेको। सकेसम्म 1900 नजिकतिर, अहिले 1970मा छ, स्विङ लोमा आउन सक्छ, 1900को नजिकतिर आउँछ भने यसलाई चाहिँ लिएर बोनस खाने तरिकाले राख्दा हुन्छ जस्तो चाहिँ देख्छु है मैले। यसको एकचोटि फ्लोर सिट पनि हेरौँ एनआरएनको कुन कुन ब्रोकरसँग रहेछ। विकली हेर्दाखेरि 58 नम्बर ब्रोकरले 17,000 किता राखिरहेको छ भने 17ले 24,000 किता अनि 71ले 15,000 किता दिइरहेको रहेछ। 26को 7,000 र 58को 17,000 किता छ। विकलीमा चाहिँ अहिले सेलिङ नै देखिरहेको छ, अहिले डाउन ट्रेन्ड नै देखिरहेको छ नि त। मन्थली हेर्दा पनि 58को 76,000 किता छ भने 17ले जम्मा 21,000 किता बाई गरेको, सरी सेल गरेको देखिन्छ। 58को चाहिँ मजाको होल्डिङ देखिन्छ कि यसमा चाहिँ। अब 3 मन्थको पनि हेरौँ, 58कै छ 3,20,000 किता भने यता 96ले जम्मा 66,000 किता सेल गरिरहेको छ। यसको एभरेज प्राइस छ 2143 है 58को। अब अहिले यसको मूल्य छ कति 1974 भनौँ न, अथवा ल 21 2000कै रेन्जमा भए पनि झन्डै 150 रुपियाँ चाहिँ यसको लस छ, लसमा छ है। यति बेला चाहिँ 7% लसमा देखिन्छ 58 नम्बर ब्रोकर। त्यो कारणले गर्दाखेरि एकचोटि चाहिँ यसमा फेरि पनि स्विङ आउन सक्छ भन्ने चाहिँ मेरो अनुमान छ। 1900को नजिकतिर आउँछ भने एनआरएन बाई गरेर बोनस खाँदा पनि हुन्छ, स्विङ खाएर निस्किँदा पनि हुन्छ। त्यो हिसाबले चाहिँ एनआरएन मेरो लागि मैले मेरो एनालाइसिसमा चाहिँ केही बेटर देखेको छु है। अलिकति प्राइस चाहिँ माथिल्लो भनौँ न, हाई प्राइसवाला स्टक हो, तर फन्डामेन्टली चाहिँ राम्रो देखिन्छ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर, नमस्ते म्याम, गुड एनालाइसिस, ऊर्जा र सिएलआईको एनालाइसिस भन्नुभएको रहेछ। अब यिनी स्टकहरू चाहिँ अब अस्ति केही स्विङ चाहिँ आएको थियो है, फेरि करेक्सनमा आएर फेरि पनि माथि जान खोजेको छ। यो ऊर्जा पनि धेरै घटिसक्यो, अब चाहिँ वेट गर्नु न है। अब फन्डामेन्टली केही राम्रो मध्येको छ, 91को नेटवर्थ, इपिएस +2, अनि यतातिर चाहिँ 1 करोड 98 लाख मिड क्यापवाला हो। यो पनि धेरै घट्यो, घटेर अब यो बढेर अनि फेरि एउटा स्विङ पछि करेक्सन आएर माथि जाने प्रयास चाहिँ गर्दैछ। अब एउटा स्विङ आउँछ होला, अब हजुरको कतिको बाई छ होइन, त्यो अनुसार हजुरले डिसिजन लिन सक्नुहुन्छ। लगभग अब सर्ट टर्ममा चाहिँ यसको लगभग 250सम्मको टार्गेट देखिन्छ ऊर्जाको होइन। अब यो एरियातिरको रियाक्सन एकचोटि हेरेर अनि त्यसपछि चाहिँ योभन्दा माथि गयो भने लगभग 270सम्मको टार्गेट हिट गर्न सक्छ। यो एरियातिर पुग्यो भने मोमेन्टम हेरेर अनि सेलको लागि विचार गर्न सक्नुहुन्छ। सिएलआई चाहिँ केही मिड टर्मसम्म लङ टर्मसम्म राख्न पनि सक्नुहुन्छ है। फन्डामेन्टल्ली पनि केही ठिकै छ, बेटर नै छ यो स्टक। 8को इपिएस अनि गएर 148को नेटवर्थ छ, 467 500 बिलोको रेन्जमा छ होइन। यो रेन्जबाट अहिले बाई सिग्नल भ्यालिड नै छ यसमा। लगभग 500सम्मको टार्गेट चाहिँ नजिकै देखियो, यो टार्गेट हिट गर्न सक्छ। त्यसपछि माथि गयो भने लगभग 530सम्मको टार्गेट हिट गर्छ होला। अहिले चाहिँ सिएलआई होल्ड नै गर्नुभयो हुन्छ। साइज सरले म्याडम नमस्कार, केएमसिडिबीको बाई पोइन्ट हजुरलाई क्लास सञ्चालनको लागि अनुरोध गर्नुको साथै आशा छ हजुरको यो ज्ञानबाट हामी सधैँ लाभान्वित भइरहनेछौँ भन्नुभएको छ। Thank you so much sir. मेरो सुरुवातदेखि नै हजुर चाहिँ म मेरो नियमित श्रोता दर्शक होइन, भिडियो हेर्नुहुन्छ, सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। हजुर चाहिँ सुरुवातदेखि अहिलेसम्म मसँगै जोडिरहनु भएको छ, हृदयदेखि नै सम्मान व्यक्त गर्छु। क्लास सञ्चालनको लागि पनि अब मेरो अलिकति टाइम सेड्युल एकदमै प्याक छ क्या अहिले पछिल्लो समय। मैले भिडियो पनि समयमा ल्याउन पाइरहेको छैन। हरेक दिन हजुरहरूले मलाई सुन्नुहुन्छ, खोज्नुहुन्छ भनेर मैले अलिकति ढिलो भए पनि भिडियो बनाउने कोसिस गरिरहेको छु। क्लास पनि सञ्चालन गर्ने भनेर केही तयारी पनि गर्दै पनि थिएँ होइन, अब अहिले पछिल्लो समय चाहिँ स्थगित भएको छ। प्रयास चाहिँ हो, धेरैजनाले अनुरोध गर्नुभएको छ मलाई, तर चाहिँ त्यो सक्सेस हुन सकिरहेको छैन। सकेसम्म चाहिँ म प्रयास गर्छु सर क्लासको लागि पनि। केएमसिडिबीको बाई पोइन्ट भन्नुभएको छ, केएमसिडिबी हेरौँ। केएमसिडिबी यसको चाहिँ बाई पोइन्ट त अब यसको यतैतिर नै हो सर, लगभग अब 1000 नजिकतिर यसको बाई पोइन्ट योभन्दा धेरै तल नआउला, 1000 1010को एरिया होइन। धेरै तल आयो भने त अब 990देखि 1000तिर पाउनुभयो भने अझ बेटर भइहाल्यो। तर पछिल्लो समय घट्दै गर्दाखेरि भोल्युम छैन, 14,27,000 किता अनि फन्डामेन्टली पनि 15को बोनस दिन सक्ने क्यापासिटी देखियो। त्यो कारणले गर्दा 1000 नियर चाहिँ अब यसलाई बाई गर्न मिल्छ सर है। 1000 नियरबाट चाहिँ पार्सियल्ली बाई गर्दै जान सकिन्छ। राम्रो मध्येको पनि हो, फन्डामेन्टली ठिकै छ। यो रेन्जको 15% बोनस खान पनि मिल्ने र लो क्यापमा पनि हो, केही स्विङ पनि आउन सक्ने स्टक हो। अब चाहिँ लगभग बटमतिरै छ यो स्टक, 1000 नजिकबाट चाहिँ बाई गर्न मिल्छ। मैले भिएलयुसिएलको हेरिसकेको छु। शैलेश सर, हजुरको एनालाइसिस धेरै राम्रो छ म्याम, सलाम छ भन्नुभएको छ। Thank you so much. हजुर पनि मसँग जोडिएदेखि अहिलेसम्म मसँगै हुनुहुन्छ अथवा भनौँ न मलाई फलो गरिरहनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदम खुसी छु। हजुरप्रति पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्छु। क्लास लिन पैसा खाने मात्र हो भन्नुभएको छ। मैले सकेसम्म चाहिँ अब यो युट्युब भिडियोबाट नै हजुरहरूलाई वाच लिस्टहरू पनि खोज्न मिल्ने, हेर्न मिल्ने होइन। अब मैले आफूले जानेको ज्ञान चाहिँ मैले यहाँबाट सेयर गर्ने प्रयास गरिरहेको छु। कतिपय टेक्निकल र फन्डामेन्टल कुराहरू पनि सिकाउने प्रयास चाहिँ हो होइन मेरो भिडियो मार्फत नै, तर अलिकति समय टाइट हुँदाखेरि त्यो विषयमा चाहिँ म पछिल्लो समय अलिकति अध्ययन गर्न पनि टाइम नभएको हुनाले त्यो भिडियोहरू चाहिँ केही स्थगित भएको छ। सकेसम्म चाहिँ हजुरहरूलाई यही युट्युब मार्फत नै पोजिटिभ कुराहरू चाहिँ सेयर गरौँ भन्ने चाहिँ मेरो उद्देश्य छ। हजुरलाई thank you so much. पूर्ण सरले नमस्ते सिस्टर, गुड एनालाइसिस भन्नुभएको छ, हजुरलाई पनि thank you sir. र रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। बलराज प्रधान सर, दसैँको शुभकामना छ तपाईँलाई भन्नुभएको छ, thank you so much sir. हजुरलाई पनि हजुर लगायत हजुरको सब परिवारमा यो आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र यो अस्तिको भिडियोमा चाहिँ हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले लगभग सकाइसकेको छु। अब बाँकी चाहिँ अर्को दिनको कमेन्ट थियो, त्यो कमेन्टलाई चाहिँ मैले यहाँनिर
नमस्कार, शेयर बजार युट्युब च्यानलमा यहाँ।
एकमुष्ट चाहिँ त्यो भिडियो आएन क्या, एकमुष्ट गर्न खोज्दाखेरि त्यो कमेन्टहरू आएन, त्यो कारणले गर्दा मैले छुट्टा छुट्टै लिएको छु। तिलक सरले चाहिँ जिएलएचको ब्रोकर होल्डिङ हेरौँ न भन्नुभएको रहेछ। जिएलएच ग्रिन लाइफ होइन, यो मैले हटाइदिएँ। जिएलएचको ब्रोकर होल्डिङ अस्ति त एक दिन राम्रै बढ्न खोजेको थियो होइन जिएलएच, पछिल्लो समय चाहिँ घटिहाल्यो फेरि। यसको चाहिँ 3 मन्थको होल्डिङ हेर्दाखेरि चाहिँ 36 अनि 16 22 77को रहेछ, 61,000 59,000 55,000 41,000 भने यतातिर सेलिङ चाहिँ 48 69 58 21को रहेछ। यहाँ पनि 67,000 62,000 48,000 39,000, लगभग बाई सेलको अवस्था होल्डिङ र सेलिङको अवस्था उस्तै उस्तै देखिन्छ पछिल्लो 3 महिनाको हेर्दा। अनि मन्थली हेर्दाखेरि चाहिँ 77को रहेछ 39,000 किता भने यता 49ले 14,000 किता बेचेको देखियो, 77को देखियो होइन मन्थली हेर्दाखेरि। विकलीमा हेरौँ, विकलीमा हेर्दा पनि 77को 40,000 किता देखियो भने 57को 17,000 किता देखियो। ल पछिल्लो समय हेर्दाखेरि 77 नम्बर ब्रोकरको र देखिन्छ है विकली र मन्थलीमा हेर्दाखेरि 77 नम्बर ब्रोकरको राम्रो होल्डिङ रहेछ भने 57 42 16 47 यिनी ब्रोकरहरूको चाहिँ सेलिङको अवस्था रहेछ। 77को लगभग बाई सेलको अवस्था हेर्दाखेरि चाहिँ ऊ बराबरमा देखिन्छ है। यता बाई गरेको छ 40,000 किता भने एक किता पनि बेचेको छैन। अब यसमा पनि केही पोजिटिभ मोमेन्ट आउँछ कि जिएलएचमा भन्ने चाहिँ सम्भावना देखियो। 77 नम्बर ब्रोकरले चाहिँ राम्रोसँग होल्ड गरेको छ र यसले चाहिँ बिक्री गरेको देखिँदैन है पछिल्लो हप्ता हेर्दाखेरि। अब रेणु खत्री म्याम हुनुहुन्छ होला, युएमएचएल एभरेज गर्ने कहिले हो म्याम, टार्गेट फर्स्ट प्लिज भन्नुभएको रहेछ। युएमएचएल एभरेज गर्ने 540को एरिया है, अहिले 550मा छ, यही 10 रुपियाँ तलमाथि हुनसक्छ। यतै 540 सकेसम्म 530देखि 40को एरिया चाहिँ हजुरले एभरेजको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको 580तिर देखिन्छ, त्यसपछिको टार्गेट भनेको 600, 580 600सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ है यो स्टकले। अब यो पनि केही लो क्याप मध्येको हो, 1 करोड 23 लाख किता र फन्डामेन्टली चाहिँ 4को इपिएस डिपिएस देखिन्छ अनि नेटवर्थ 107को छ। बोनस दिने क्यापासिटी चाहिँ अब यो 4 भित्र रहेर दिँदैन होला, तर केही अपरेटरहरूले चाहिँ यसलाई धेरै समय माथि लाने होल्ड गर्ने गर्दा गर्दा अनि पछि घट्यो। यो एरियामा पनि लामो समय होल्डिङ भएर फेरि अलिकति अस्तिको मार्केटले चाहिँ घटाएको छ। एकचोटि चाहिँ यो माथि जान सक्छ, लगभग यो चाहिँ 580देखि 600सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। फर्स्ट टार्गेट चाहिँ त्यही देखिन्छ म्याम है।
अमृतसरको USHEC, मैले भनिसकेँ है। यो चाहिँ शिव सरले म्याम पिपिसिएल 370 बाई चाहिँ के गर्दा हुन्छ, होल्ड गरौँ कि सिफ्ट गरौँ? पिपिसिएल अहिले होल्ड गर्नु सर है, यो लो क्याप मध्येको पनि हो, केही अब त्यस्तो धेरै कमजोर पनि छैन होइन। 91को नेटवर्थ छ, माइनसमा देखियो इपिएस डिपिएस त, तर जम्मा 96,25,000 किता। अहिले चाहिँ सेल सिग्नल लगभग आएको छैन अहिले हेर्दाखेरि, अहिले होल्ड नै गर्नुभयो हुन्छ सर। लगभग 320 नियर त एभरेज गर्दा पनि हुन्छ। कतिको भन्नुभयो हजुरको बाई? 370, 370को रहेछ। 370 एरिया टार्गेट चाहिँ अब लगभग यो 360सम्म 350सम्म पुग्ने जस्तो देखियो होइन सर्ट टर्ममा चाहिँ। त्योभन्दा माथि गयो भने 370 पनि पुग्न सक्छ यो, किनभने लो क्याप हो। पहिला पनि अपरेटरहरूले यसलाई अलिकति माथि माथि लडेर यतातिर राखिरहेको थिए, फेरि घट्यो अनि एउटा स्विङ दिएर करेक्सन आएको छ, धेरै घटिसकेको छ, लगभग बटम लागेको जस्तो देखिन्छ। अहिले चाहिँ होल्ड गर्नुभयो हुन्छ। श्याम रेग्मी सर, एचइआई कतिसम्म आउला म्याम र एसएचएल 585को बाई छ, लस नहुन के गर्ने भन्नुभएको छ। एचइआई कतिसम्म आउला, अब अहिले तत्काल कतिसम्म आउला भन्ने चाहिँ ठ्याक्कै त भन्न सकिँदैन, तर यसको अब नेगेटिभ इफेक्ट चाहिँ छ अहिले यति बेलासम्म हेर्दाखेरि होइन। अब बिस्तारै कम हुन्छ कि भन्ने देखिन्छ। लगभग यो आयो भने 500सम्म आउन सक्छ। यो जुन दिन नेगेटिभ इफेक्टको क्यान्डल हो योभन्दा तल चाहिँ सायद नजाला, 500को नजिकतिर आयो भने चाहिँ यसलाई नयाँ थप गर्दा पनि हुन्छ, एड गर्न पनि सक्नुहुन्छ। अब रिपोर्ट गत वर्षको मुनाफाबाट बोनस दियो भने राम्रै छ रिपोर्ट होइन, 21को इपिएस डिपिएस नेटवर्थ 210को छ, राम्रै कम्पनी छ। अब यसले 20 भित्र रहेर बोनस दिन सक्ने क्यापासिटी चाहिँ देखिन्छ, तर अब अहिलेको परिस्थितिले चाहिँ बोनस दिन्छन् या यिनीहरूले पैसा रिजर्भमा राख्छन् भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिने अवस्था छैन। तर यो आउने भनेको लगभग धेरै तल आयो भने 500सम्म आउन सक्छ है। अर्को एसएचएल 585को छ भन्नुभएको छ। यो 10 रुपियाँ बुक भ्यालु भएको स्टकहरूलाई 500 600 नियर गएर हाल्नुहुन्छ है। अब के भन्नु त, अब यस्तो स्टकहरूमा चाहिँ स्टप लस गरिहाल्नुपर्छ कि हजुरले चाहिँ 580तिर किनेको मान्छेले 580 भन्नुभयो होइन, 585मा किनेको मान्छेले यतातिर गएर कता किन्नुभयो? अब यो किनेको मान्छेले यत्रो घटिसकेपछि त यतातिर आउँदा हजुरले कतै न कतै स्टप लस गर्नुभएको भए त अहिलेसम्म हेर्नु त कति पैसा त सेभ हुन्थ्यो नि त। जे होस् पछिल्लो समय चाहिँ घट्दै गर्दा भोल्युम छैन, एउटा स्विङ आउन सक्छ हजुरको, लगभग यही 580को नजिकतिर पुग्छ होला, हजुरको सावा आउँछ होला। आयो भने 2-4 रुपियाँ तल हुँदाखेरि पनि अब मुभमेन्ट यति भोल्युमसहित स्ट्रङली बजार बढेको छ यसको भने चाहिँ मूल्य बढेको छ भने होल्ड गर्ने, होइन भने आफ्नो सावाको नजिकतिर पुग्दाखेरि चाहिँ निस्केर सिफ्ट गर्ने र अर्को स्टकतिर लगानी गर्दा हुन्छ। यसको चाहिँ जम्मा नेटवर्थ बुक भ्यालु जम्मा 10 रुपियाँको, अहिले नेटवर्थ 27को छ, इपिएस डिपिएस 6को छ। अब यो 10 रुपियाँमा बोनस दिने हो, यस्तो कम्पनीहरूमा यति माथि गरेर लिनुभन्दा पनि अब कहिलेकाहीँ त फाइदा पनि हुनसक्छ होइन, तर चाहिँ यस्तो कम्पनीहरूमा रिस्क लिँदाखेरि यस्तै गरी फस्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ कम रिस्क भएको स्टकहरू लियो भने चाहिँ त्यसबाट चाहिँ प्यानिक हुनु पर्दैन, त्यतातिर सोच्नुपर्छ। हजुरको सावा नजिक आउँदाखेरि स्विङ पर्खिने, आफ्नो सावा नजिक आउँदाखेरि चाहिँ 2-4 रुपियाँ लस नै हुन्छ भने पनि बुक गरेर अनि अर्को नेक्स्ट स्टकतिर सिफ्ट गर्दा हुन्छ सर है। SHL. TR Thapa sir, SLBSL buy गर्दा कस्तो होला म्याम भन्नुभएको छ। एसएलबिएसएल पनि अलिकति लो क्याप स्टक चाहिँ हो फन्डामेन्टली हेर्ने हो भने होइन, त्यसो बोनस दिने क्यापासिटी चाहिँ देखिएन है। यसको माइनसमा छ डिपिएस र लो क्यापमा चाहिँ यो 5,18,000 किता, तर यसले लगभग बटम लगाएको छ, लोमा आएर बसेको छ। एउटा स्विङ चाहिँ अब लो क्यापको हिसाबले माइक्रो फाइनेन्समा मुभ आएको छैन। अब केही माइक्रो फाइनेन्सको क्यापहरूमा पनि केही परिमार्जन भयो भने यो स्टकहरूले एउटा राम्रो पर्फर्मेन्स गर्न सक्छ जस्तो लाग्छ मलाई। लगभग 1700-1800सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ है। केही चाहिँ अलिकति माइक्रो फाइनेन्समा मुभ आयो भने यसमा चाहिँ स्विङ आउन सक्छ, किनभने लो क्याप स्टक हो, घटेर बसेको छ जम्मा 5,18,000 किता। फन्डामेन्टली भन्दा पनि एउटा टेक्निकल्ली स्विङ ट्रेडको लागि चाहिँ ठिकै छ। हजुरले चाहिँ के सोध्नुभयो भन्दाखेरि बाई गर्दा हुन्छ भन्नुभएको छ। बाईको लागि चाहिँ लगभग 1400 नजिकतिर आउँदा स्विङ लोमा आउँदाखेरि चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ। शैलेन्द्र सरले म्याम नमस्ते, एडिबिएलले बोनस दिन्छ कि नै, अहिले किन्दा कति बोनस दिन्छ हेरिदिन्न भन्नुभएको छ। एडिबिएलको बोनस क्यापासिटी अहिले राम्रै छ होइन, तर चाहिँ ब्याङ्कले बोनस दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सकिने अवस्था छैन। अहिले 18को छ होइन, 18 भित्र रहेर 15-16सम्म दिन्छ होला भन्ने मेरो अनुमान हो। तर अहिले पछिल्लो समय चाहिँ ब्याङ्कहरूले क्यास बोनसलाई प्रायोरिटी दिने अनि गएर सानीमा ब्याङ्कको 20% क्यापासिटी हुँदाहुँदै उसले जम्मा 7% क्यास दियो। त्यही परिस्थिति रह्यो र अरू ब्याङ्कले पनि त्यसै गरी दियो भने त अब यसको चाहिँ खासै अब अर्थ रहेन। अनि फेरि यो सरकारी ब्याङ्क यसले चाहिँ लगभग त्यति धेरै चाहिँ यसको बोनस त दिइरहेको छ दिन त, गत वर्ष पनि यसले क्यास दिएको छ क्या, 80-81 को मुनाफाबाट 7% क्यास र बोनस सेयर 3% दिएको छ। त्यो कारणले गर्दा अहिले पनि यसले चाहिँ बोनस सेयरभन्दा क्यास बोनसलाई नै प्रायोरिटी दिने होला र कसरी दिन्छ भन्ने कुरा हो। दियो भने चाहिँ यसको चाहिँ लगभग 18 भित्र रहेर दिने क्यापासिटी छ, तर लिन मिल्ने जोनमा चाहिँ छ। यसको बटम त लगभग अब यो 300 को नजिकतिर भनौँ न, अहिले 317मा छ, 300देखि 310सम्मको एरिया चाहिँ लगभग बाई जोन नै हो। अब यो एरियातिर लिन डराउनु त पर्दैन, तर चाहिँ बोनस दिनको लागि चाहिँ यसले क्यास बोनसलाई प्रायोरिटी दिन्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। गत वर्ष पनि क्यास धेरै दिएको छ, त्यो कारणले गर्दाखेरि अब हजुरलाई क्यास मनपर्छ भने ठिक छ, अब होइन भने चाहिँ अन्य स्टकहरूतिर हेर्दा हुन्छ हजुरलाई। राम्रो बोनस खानको लागि, बोनस सेयर खानको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क राम्रो देखिन्छ। केएसबिबिएलको बुक क्लोज भइसक्यो, अब चाहिँ एमएनबिबिएल हेर्न सक्नुहुन्छ 18% बोनस खानको लागि। अनि त्यसपछि गएर साइन छ, अनि एमएलबिएल छ, जिबिबिएल छ, यिनी कम्पनीहरूमा कुनै हेर्दा पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कले राम्रो बोनस दिइरहेको छ। विक्रम सरले चाहिँ निफ्रा 310 को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। अब यिनी हाई क्याप स्टकहरू, सस्तोमा भएको स्टकहरू त प्यानिक नभइकन राख्नु भयो हुन्छ होइन। अब पछि चल्ने भनेको यिनी स्टकहरू हो, यिनी स्टकहरू बढेपछि नै मार्केट चाहिँ स्ट्रङली माथि जाने हो। अब विविध कुराहरू हेर्दाखेरि चाहिँ बाहिरी भनौँ न बाह्य कुराहरूले चाहिँ सपोर्ट गर्दै गएको छ। अहिले पछिल्लो समय पनि अब अर्थतन्त्र सुधार्नुपर्छ है भन्ने व्यक्तिहरू चाहिँ एउटा नीति नियम होइन बनाउने तहमा पुग्नु भएको छ त्यो ठाउँमा। त्यसले गर्दाखेरि बजार चाहिँ केही पोजिटिभ हुन्छ कि भन्ने आशा राखौँ होइन। अब सकारात्मक मेन कुरा त बजार लगानीकर्ताको सेन्टिमेन्टले चल्छ होइन। त्यो कुराले चाहिँ बजारलाई केही पोजिटिभ प्रभाव पार्ला र एउटा स्विङ चाहिँ बजारमा जाला। त्यो स्विङ जानको लागि पनि यस्तै खालको स्टकहरू बढ्नुपर्छ। बटम लागेको छ 270 त यो त बाई गर्ने जोन नै हो। निफ्रा अहिले प्यानिक हुनुभन्दा पनि थपेर राख्न सक्नुहुन्छ, अथवा क्यापिटल छैन थप्नु हुँदैन भने पनि एज it is यसलाई राख्नुभयो भने एउटा लगभग 320-30 सम्मको स्विङ चाहिँ दिन सक्छ यसले। अहिले होल्ड गर्नुभयो हुन्छ। अब होइन हजुरको चाहिँ 310 को बाई छ भन्नुभएको रहेछ, अब 272, अब यो धेरै लस छ नि त। अब यति बेला चाहिँ हजुरले 310 अनि गएर 40 रुपियाँ लसमा अब यो स्टक बेच्नुभन्दा बरु एभरेज गर्ने पैसा छ भने थोरै थपेर यसलाई चाहिँ डब्लुएसिसी घटाउने, 300 भन्दा तल ल्याउने, त्यसपछि चाहिँ पछि बढ्दाखेरि चाहिँ बेच्न सकिन्छ। काजी सरको मैले यो हेरिसकेँ है, नन लाइफबाट बोनस दिने कम्पनी। भुवन सरले चाहिँ नमस्ते म्याम, लाग्छ तिहारपछि दामी घट्छ है म्याम, हेरौँ है, लाग्छ 1800तिर आउँछ कि 1500 साँच्ची भन्नुभएको छ। अब यो 1800 र 1500 त मैले आशा गरेको छैन सर। अब बजार आयो भने यही 2400को आसपास आउने हो होइन। एकचोटि फेरि बजार अहिले घट्यो भने एउटा स्विङ पछि चाहिँ फेरि पनि 2400 रिटेस्ट चाहिँ गर्न सक्छ। त्यसपछि चाहिँ फेरि एउटा स्विङ त जाला बजारले 3200 को एउटा हाई र 3200 माथिको अर्को एउटा हाई नबनाइकन चाहिँ बजार 1800 1500मा चाहिँ झर्छ जस्तो लाग्दैन है मलाई। अब हेरौँ, बजार हो, हुँदैन भन्न सकिँदैन, जे पनि हुनसक्छ होइन। अब यत्रो आन्दोलन यस्तो विध्वंसपछि त बजार 2400 आएर फर्किन खोजेको छ भनेपछि अब 1800 नै आशा नगरौँ, 2400सम्म फेरि बजारले पटक पटक रिटेस्ट गर्न सक्छ। आशा चौधरी म्याम, म्याम एएचपिसी कहिले किन्दा हुन्छ भन्नुभएको छ। एएचपिसीको बोनस छ कि क्यारे होइन, एएचपिसीको अब किन्दा पनि हुन्छ है, एएचपिसीमा बोनस खाँदा पनि हुन्छ, फन्डामेन्टली ठिकै छ होइन। यसको चाहिँ कहिले छ बुक क्लोज घोषणा भएको छैन। यसको चाहिँ 8% बोनस सेयर छ होइन। अहिले लिँदा पनि हुन्छ है एएचपिसी त, वाच लिस्टमा राख्नुभयो हुन्छ। एएचपिसी लिने भनेको यही 280तिरको एरिया नै हो होइन। यो एरियातिर चाहिँ एएचपिसी लिँदा हुन्छ, 280 अब 85सम्म पनि लिन सकिन्छ। यसको 8% बोनस खाँदा नै हुन्छ। अब यो यता फन्डामेन्टली पनि राम्रै छ, 112को नेटवर्थ, इपिएस डिपिएस 11को देखिन्छ होइन। अब यताबाट हेर्दाखेरि पनि ठिकै छ, लङ टर्मको लागि पनि यो स्टक पछि पनि बढ्न सक्ने, सस्तो मूल्यमा छ, बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब लिने मिल्ने जोनमै छ है। रमेश पाण्डे सर नमस्ते म्याम, आइतबार एनएफएस, एनजिपिएल, एनआरएम, एचआइडिसिएल, युपिसिएल, एमइएन, एकेपिएल मध्ये कुन थप गर्दा ठिक होला तपाईँको विचारमा, या कुनै एक स्टक भनिदिनु न म्याम भन्नुभएको छ। यहाँबाट भन्दाखेरि मैले चाहिँ हजुरलाई फर्स्टमा एनआरएम भने होइन, अनि त्यसपछि एमइएन पनि थप्नु भयो हुन्छ, अब मिड टर्मसम्मको लागि राम्रै छ। एकेपिएलको चाहिँ राइट सेयरको कुरा आएको थियो कि क्यारे होइन, त्यसले चाहिँ केही पोजिटिभ बनाउँछ कि जस्तो देखिन्छ। अहिले एकेपिएल हेर्दाखेरि चाहिँ के छ, अब यसको मोमेन्टम त्यस्तो स्ट्रङली पोजिटिभ त देखिएको छैन, बढ्ने कोसिसमा चाहिँ रहेछ होइन।
यसको चाहिँ अब त्यस्तो फन्डामेन्टली एकदमै राम्रो पनि छैन। एकेपिएल पनि अब एभरेज गर्ने रेन्जमा आएको छ। अहिले तत्कालको लागि चाहिँ हजुरले हेर्दाखेरि एनआरएम थप्न सक्नुहुन्छ अनि एमइएन थप्न सक्नुहुन्छ, युपिसिएल र एकेपिएल थप्न सक्नुहुन्छ। अरूलाई चाहिँ केही समय वेट गर्नुभयो हुन्छ नि। एनएफएस पनि फाइनेन्समा राम्रै मुभमेन्ट आयो भने एनएफएसको पनि सम्भावना चाहिँ छ होइन। अब यो पनि इन्डिसिजन चाहिँ देखिन्छ। अब भोलिको क्यान्डल हेरेर मात्रै डिसिजन लिनुपर्छ यसमा। दसैँ पछिको कुरा हुन्छ। भोलि थप्दाखेरि हजुरले एनआरएम अनि गएर एमइएन, युपिसिएल थप्न सक्नुहुन्छ, एकेपिएललाई पनि थप्न सक्नुहुन्छ। कुनै एउटा हेर्दाखेरि चाहिँ मैले एनआरएम अब सस्तोबाट हेर्नुहुन्छ भने एनआरएम र युपिसिएल, अब छ भने एमइएनलाई पनि अब 600 नियर चाहिँ बाई गर्दा हुन्छ, नभए दसैँपछि गर्दा पनि हुन्छ। अब मेन प्रायोरिटी मैले अहिले तत्काल धेरै घटेर बसेको छ। स्विङ ट्रेडको लागि चाहिँ एनआरएम र युपिसिएललाई मैले प्रायोरिटीमा राखेँ है त सर। प्रकाश सरले कार्यदलले भनेअनुसार हुन्छ र सेयर किन्नलाई आम्दानी बढ्नु पर्दैन भन्नुभएको छ। त्यो त सबैले जानेको कुरा हो सर है, सेयर किन्नलाई आम्दानी बढ्नुपर्छ। तर अहिलेको परिस्थिति हेर्दाखेरि लगानीकर्तासँग पैसा नभएर नकिने होइन कि पैसा छ तर लगानीकर्ता किन डराइरहेछन्? किनभने बजारको एउटा निश्चित बिन्दु भनौँ न अब, अथवा लो लागिसक्यो कि लागेन, अथवा माथि फर्किन्छ कि फर्किँदैन, एउटा ट्रेन्ड अब बुलिस ट्रेन्डमै छ भन्छौँ, तर चाहिँ स्ट्रङली बुलिस ट्रेन्डमा बजार जान सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू इन्डिसिजन छन्। पैसा नभएर, आम्दानी नभएर बजार नबढेको होइन। मेन कुरा बजार बढ्नलाई अहिले पैसा छ मान्छेसँग, बजारमा लिक्विडिटी फालाफाल छ। यदि तपाईँको सेयर किन्नलाई ल बजार सेयर बढ्छ है भन्ने कुरा यदि तपाईँलाई लाग्छ भने तपाईँ ऋण लिएर पनि सेयर किन्नुहुन्छ कि। अहिलेको परिस्थिति चाहिँ त्यो छ, लिक्विडिटी फालाफाल छ, मान्छेले लोन पाइरहेछ तर लिन चाहिरहेको छैन। किनभने बजार बढेन भने त भोलि ब्याज त आफ्नो एक्स्ट्रा आम्दानीबाट तिर्नुपर्छ नि त। अनि त्यो कारणले गर्दा पनि लगानीकर्ताले यतातिर लिक्विडिटी हुँदाहुँदै पनि लोन लिन चाहिरहेको छैन र विभिन्न नीति नियमहरूले कसिरहेको अवस्था थियो। अब बिस्तारै नीति नियम खुल्ला हुन्छ, त्यसपछि ब्याङ्कको लिक्विडिटी मान्छेले लोन मार्फत लिन्छ अनि पैसा हुन्छ, त्यसपछि बजार बढ्ने सम्भावना चाहिँ मैले देख्छु। कार्यदलले भनेअनुसार होला या नहोला, सुझाव राम्रो आएको छ, त्यो अनुसार भयो भने बजार बढ्नलाई चाहिँ सपोर्टिभ कुराहरू नै आएको छ। म बजारप्रति पोजिटिभ छु। जब हजुरको, मेरो अनि अर्को कुनै लगानीकर्ताको माइन्डसेट भनौँ न सेन्टिमेन्ट पोजिटिभ हुन्छ, बजार त्यसै बढ्छ सर। मेरो विश्लेषण है, अब यो हजुरको विश्लेषण फरक हुनसक्छ। राजाराम सरले एचआरएल के हुन्छ भन्नुभएको मैले अघि हेरिसकेँ। छविलाल सरले चाहिँ मान्छेहरू 4 दिनमै 8-10% नाफा बुक गरेर दसैँ खर्च जोगाड गरेर हिँडिसके, हामी चाहिँ हेरेको हेरे भन्नुभएको छ। त्यही त नि, यो धेरै डराउने मान्छेहरू चाहिँ यस्तै हुन्छ सर। त्यही भएर बजार क्र्यास हुँदा अरू डराउँदाखेरि चाहिँ हामी किन्नुपर्छ र अरूले हौसाइरहेको बेलामा, अरू खुसी भइरहेको बेलामा चाहिँ हामीले बेच्नुपर्छ भन्ने एउटा सिद्धान्त मान्यता छ नि त बजारमा होइन। जब त्यो 6% घट्दै गर्दाखेरि हामी किन्न सकेको भए यो हुन्थ्यो त। अब हामी डरायौँ होइन, बजारलाई सकिसक्यो, ध्वस्तै भइसक्यो, अब भ्याइसक्यो, मसँग भएको यो सावा पनि अब जिरो पुग्छ भन्ने अवस्थामा पुग्यौँ हामी। जो त्यस्तो पुग्यौँ अब उहाँहरू सधैँ यस्तै हुने हो। जो त्यो बेला आँट गरेर किन्नुभयो उहाँहरूले त बुक गरिसक्नुभयो, राम्रै गर्नुभयो नि। An Dangol sir thank you ma'am भन्नुभएको छ। Welcome sir हजुरलाई। हजुर पनि मेरो नियमित श्रोता दर्शक हुनुहुन्छ, हजुरले नियमित कमेन्ट गर्नुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। जुलाई राउत सर विश्लेषण राम्रो लाग्यो भन्नुभएको छ। हजुर पनि नियमित कमेन्ट गर्ने व्यक्ति है, म प्रति पोजिटिभ धारणा राख्नुहुन्छ, एकदम हृदयदेखि नै सम्मान छ। हजुरको कमेन्ट दुई दिनको दुईवटा भिडियोको कमेन्टलाई चाहिँ मैले आज सकाइसकेको छु। भिडियो अलिकति लामो भएको छ है, अब स्किप गरेर सुन्नु भए पनि हुन्छ, आफ्नो स्टकहरू अब मिलाएर सुन्न सक्नुहुन्छ। अब भोलिको बजार खुल्दैछ, दसैँको लगभग खर्च जो भइसकेको छ। भोलिको बजार केही साइडेज हुनसक्छ, भल्युम कम आउन सक्छ, अब किनबेच कम हुनसक्छ, तर अबको अवसर घट्यो भने भोलि केही स्विङ तल आउँछ भने किन्ने अवसर हुनसक्छ जस्तो लाग्छ मलाई। मेन कुरा आफूसँग भएको राम्रो स्टकहरू एभरेज गर्दै जानु। स्विङ ट्रेडको लागि एक दुईवटा लो क्याप स्टकहरूमा पनि ट्रेडको लागि हेर्न सकिन्छ। सकेसम्म अब फुल इन्ट्री गर्नुभन्दा पनि केही पार्सियल्ली इन्ट्री गरेर अब दसैँपछि चाहिँ बाँकी यदि घट्यो भने पनि थप्न मिल्ने गरी अथवा बढ्न लाग्यो भने पनि केही 2-4 रुपियाँ तलमाथि बाई गर्न सकिने तरिकाले चाहिँ भोलिको दिनमा केही इन्ट्री गर्न सकिन्छ। मैले भनिहालेँ मेरो इन्ट्री बिहिबारदेखि सुरु भएको छ, बिहिबार भयो, अब बाँकी चाहिँ भोलि हुन्छ। त्यसपछि चाहिँ बजारको स्विङ वेट गर्ने हो।
र एउटा स्विङ चाहिँ लगभग बजारमा 2800सम्मको स्विङ चाहिँ आउन सक्ने सम्भावना देख्छु। त्यसपछि चाहिँ अब बजारको भल्युम अनि गएर बजारको सेन्टिमेन्ट के हुन्छ, ट्रेन्ड कस्तो हुन्छ हैन, प्राइस एक्सन भल्युमलाई हेरेर हामी फेरि अर्को विश्लेषण गर्छौँ। आजको भिडियोलाई यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।